आरजु राणा भनेको भर्खर परराष्ट्र मन्त्री भएकी हुन्, तिनलाई म बिचरा भन्छु। उनलाई पोलिटिक्सको नर्म्स पनि थाहा छैन। अर्को कुरा के छ भने डिप्लोमेसीको नर्म्स पनि थाहा छैन। शेरबहादुरकी बुढी होइन, चुनाव भइन् त छुट्टै कुरा हो। तर अहिले असंलग्न परराष्ट्र नीति अनुसार उनले राम्रो नीति लिएकी छन्। यसमा चाहिँ केही भन्नु छैन मेरो। के छ भने नबुझिकन होइन, अहिले जुन प्रयास भएको छ नि, यदि यो बिआरआईमा सम्झौता नभएको भए नेपालको सोभरेन्टीमा तपाईँको चाहिँ प्रश्न चिन्ह लाग्थ्यो। चिनको सदाशयता चाहिँ के छ भने नेपालमा वामपन्थी एकता होस् भन्ने छ चिनको सदाशय, त्यो सबैको हो पनि कुरा। कि नेपाली कङ्ग्रेसले नेपालमा यो 33 वर्षमा 24 वर्ष शासन गर्दाखेरि निजीकरण, निजीकरण फेरि पनि निजीकरण गरेर चाहिँ नेपालको इकोनोमीलाई ध्वस्त गराएको त हो नि, सत्य कुरा हो नि त। त्यसैले कम्युनिस्ट पार्टीका मान्छेहरूले मनमोहनजीले राम्रो काम गर्नुभयो, अरू प्रधानमन्त्रीले राम्रो काम गरेन, झुटै कुरा हो। तर सबै राज्यका अवयवहरू बेच्या छैन। त्यसले तिमीहरू मिलेपछि मात्रै नेपालको विकास हुन्छ भन्ने चिनियाहरूले कम्युनिस्ट पार्टीले एउटा सामान्य मार्क्सवादको समर्थकले भन्नु स्वाभाविक कुरा हो। अब भारतका मिडियाहरू त ती फेक मिडिया हुन्। तिनले उहाँ मोदी गएर कजान कन्फरेन्समा पुटिन र सी जिनपिङसँग सम्झौता गर्छन् होइन। अहिले पुटिनले सी जिनपिङ र मोदीलाई हात मिलाएर जुन गलान उपत्यकाबाट 10 किलोमिटर उता 10 किलोमिटर यता गराइसके। अब अहिले झगडा नगर्ने, मात्र संसारमा अहिले हामी कम्पिटिटर भनेर हाम्रो अमेरिका हो, त्यसकारण भारत र चिन झगडा नगर भनेर चाहिँ पुटिनले भनेको दुइटैले मानिसके। भारतीय मिडियाले चर्चा गरेर के अर्थ छ त्यसको? भारत पनि यो हाम्रो चाहिँ ओलीजीले गरेको सम्झौतामा नकारात्मक छैन। किन चिन र भारत नमिलिकन सुखै छैन। अमेरिकासँग टसल गर्ने, अमेरिकाको हिसाबले भारतलाई टुक्राउन खोजिरहेको छ अमेरिकाले। चिनले त के तपाईँलाई थाहा छ, हिजो चाहिँ यो मिथिला र भोजपुरालाई जोडेर भारतलाई टुक्राउन खोजिरहेको थियो अमेरिकाले। त्यो कुरो चिनले भनिदियो। चिनले भनेपछि सम्पूर्ण कुरा मोदीले थाहा पाएर उसको भारतको सोभरेन्टी जोगिरहेको छ चिनको सहयोगमा। भनेपछि केही केही संदिग्ध कुरालाई लिएर चाहिँ भारतले विरोध गर्छ भन्ने कुरा होइन। ओली को चाहिँ सानो दिमाग किन भयो भने नि, दुर्गा प्रसाई जस्तो फेक मान्छेलाई पार्टीको सेन्ट्रल कमिटीमा ल्याउने हो, नरेश खरेललाई फ्याँकेर दुर्गा प्रसाई ल्याउने ओलीलाई त ठिक गरेको छ उसले त।
हजुर।
फेक कुरा हो, छुट्टै कुरा हो। जुन नरेश खरेल र ओली सँगसँगै 15 वर्ष जेल बसे, उसलाई पार्टीको सेन्ट्रल हामीलाई ल्याएर छुट्टै कुरा, उसलाई पार्टीको सेन्ट्रल कमिटीमा नल्याएर दुर्गा प्रसाईलाई ल्याउने हो। खाइरहेको छ अहिले आलोचना, त्यो त ओलीले बुझ्नु पऱ्यो नि। ग्यालेक्सी टिभीको फोहोरलाई उहाँले चाहिँ अडिट गरेर पुरा गरेर क्लियरेन्स गरेर मान्छेलाई बजबुझार गरेर क्लियरेन्स लेटर ल्याए भए अहिले आरोप लाग्थ्यो। हिरासतमा अदालतले आदेश गरेपछि उनलाई 5वटा सहकारीबाट पैसा आएको छ, 65 करोड। ती 5वटा सहकारीको त बयान लिने नै भयो, रूपन्देहीमा, कास्कीमा, चितवनमा, पर्सामा, काठमाडौँमा, होइन। यति 5वटा सहकारीमा बयान लिइसकेपछि अनि काठमाडौँको जिल्ला अदालतले उनलाई तपाईँको चाहिँ छोड्ने कुरा आयो, अथवा धरोटीमा छोड्ने अथवा के गर्ने भन्ने कुरा आयो। मेरो विचारमा रवि लामिछाने दोषी होइन। मदन भण्डारीले तपाईँको चिन गएर आएपछि जब कलकत्तामा उनले भाषण गरे अन्तर्राष्ट्रिय मार्क्सवादी सम्मेलनमा, त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ फोकस नै मदन भण्डारी भयो क्या। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति पनि पुरा ओहो इन्डियाभरि कम्युनिस्ट बनाउँछ कि भन्ने डरले इन्डियन इन्टेलिजेन्स पनि उनको विरोधमा लाग्यो। वीरेन्द्र र मदन भण्डारीको यो दुइटै देशभक्त हुन्, दुइटै देशभक्त मान्छे हुन्। दुइटैलाई अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालका तथाकथित, म अहिले नाम लिन्न, मान्छेहरूलाई चाहिँ प्रयोग गरेर हत्या गराए। यसरी बुझ्नुहोस् तपाईँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ पुष्पलाल अध्ययन समाजका अध्यक्ष तथा राजनैतिक विश्लेषक लोककृष्ण भट्टराई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद गिरी सर, अनि हजुरलाई पनि धन्यवाद।
यो पुष्पलाल अध्ययन समाजको चाहिँ छोटो मिठो केही सुनिहालौँ न पहिला, के कस्तो अध्ययन भइरहेछ अहिले?
अब यो चाहिँ के भने नेपाली जनताको नेपालमा डेमोक्रेसी ल्याउन गङ्गालालले शहादत प्राप्त गर्नु, उहाँको भाइले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो होइन नेपालमा। अब त्यही हो, अब उहाँको नाममा हामीले अध्ययन समाज खोलेका छौँ र उहाँ एउटा देशभक्त मान्छे हो र नेपाली जनताको नेता हो।
हजुर। हो।
त्यसैले त्यसको कुनै छैन। पुष्पलालको चाहिँ के भन्छ लेख रचनाहरू छाप्ने हरेक हिसाबले उहाँको चाहिँ नेपाली जनतालाई नेपालको विकास कसरी हुन्छ भन्ने उहाँका किताबहरू छन्, ती किताबहरूलाई प्रचार गर्ने हाम्रो काम हो।
हो।
ठ्याक्कै नयाँ दर्शकहरूलाई यो बताइदिनुहोस् कि पुष्पलाल को हुन्, छोटो।
पुष्पलाल अब नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव हुन्।
बस यति भएपछि बुझिहाल्नुभयो। अब पछिल्लो पटक नेपालको राजनैतिक अवस्थाबारे थोरै कुराकानी गरौँ। भर्खरै मात्र देशका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर आइपुग्नु भएको छ। चीन भ्रमण जुन भयो प्रधानमन्त्री केपी शर्मा ओलीको, यो चीन भ्रमण सफल कि असफल के लाग्छ?
सबै कुरामा ओलीजीसँग म असहमति छु, यो चीन भ्रमणसम्ममा सहमति छु। ओलीजीलाई बधाई छ, सफल भ्रमण।
सफल।
बिआरआईमा उहाँले सम्झौता गर्नुभयो। हाम्रा 10वटा तपाईँको चाहिँ प्रोजेक्टहरू बने होइन।
हजुर,
मैले के भनेको छु भने सी जिनपिङ प्लस ओलीलाई अस्ति नै मैले के भनेको थिएँ, ओली जानुभन्दा अगाडि मैले भनेको थिएँ, सिगाचे अरू केही नमाग्नुहोस्, सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल माग्नुहोस्, नेपाल युरोपियन मापदण्डमा जान्छ भनेको थिएँ होइन। अरू यी 10वटा प्रोजेक्टमा केही चाहिँदैन हामीलाई, अझै पनि प्रोजेक्ट बनाएर पेस गर्नुहोस्, त्यसमा चाहिँ उसले अनुदान दिन्छ। किनभने चीन भनेको त कस्तो हो भने नेपालीहरूलाई भनेपछि ज्यान छोड्ने राष्ट्र हो क्या। किन फासियानदेखि ह्वेनसाङदेखि हाम्रो अरनिको, हाम्रो भ्रिकुटी होइन, ए बाबा नेपालको त ठुलो सभ्यता छ नि, बुझ्नुभयो। त्यसो भएर चाहिँ अहिले 10वटा 20वटा गलत काम गरे पनि अहिले चाहिँ जुन ओलीजीले जुन बिआरआईमा सम्झौता गर्नुभयो, धन्यवाद।
सम्झौता त गर्नुभयो तर ऋण लिने चाहिँ सम्झौता भएको छैन भनेर।
ऋण चाहिँदैन, किन चाहियो ऋण? सहायता भनेको छ, ऋण पनि भोलि हामीले भन्न हात तेरिका हामीले भन्न सक्छौँ नि, 0.5% ब्याज अथवा बिना ब्याज दे भन्न सक्छौँ नि। उसले म यति ब्याजमा दिन्छु नभए दिन्न भनेर त भनेको छैन। यो सबै अमेरिकनहरू र इन्डियनहरूको खेला हो, यसमा कोही लाग्नु हुँदैन। चीन हाम्रो असल मित्र हो। चीनले यदि चीनलाई साँच्चै भन्ने हो भने अमेरिकासँग टसल गरिरहेको छ, पैसै पैसा छ उसँग। हामीले चीनलाई केही भन्नु पर्दैन क्या। चीनले नेपाल हामीले भने फासियान र ह्वेनसाङ भ्रिकुटी र अरनिको कुरा गर्ने हो भने सबै अनुदानमा बनाइन्छ चीनले।
अब परराष्ट्र मन्त्री आरजु राणा देउवाले पनि चीन भ्रमण र बिआरआई सम्झौताका बारेमा नबुझिकन टिप्पणी नगर्नु भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले त बुझेरै गर्नुभयो होला, तर नबुझिकन मानिसहरूले किन गलत प्रचार गरिरहेका छन् भन्ने पनि प्रश्नहरू उठे अरे।
है यस्तो छ, तपाईँले ठिक कुरा गर्नुभयो। आरजु राणा भनेको भर्खर परराष्ट्र मन्त्री भएकी हुन्, तिनलाई म बिचरा भन्छु। उनलाई पोलिटिक्सको नर्म्स पनि थाहा छैन। अर्को कुरा के छ भने डिप्लोमेसीको नर्म्स पनि थाहा छैन। शेरबहादुरकी बुढी होइन, चुनाव होइन त छुट्टै कुरा हो, तर अहिले असंलग्न परराष्ट्र नीति अनुसार उनले राम्रो नीति लिएकी छन्। यसमा चाहिँ केही भन्नु छैन मेरो। के छ भने नबुझिकन होइन, अहिले जुन प्रयास भएको छ नि, यदि यो बिआरआईमा सम्झौता नभएको भए नेपालको सोभरेन्टीमा तपाईँको चाहिँ प्रश्न चिन्ह लाग्थ्यो। ओलीजीलाई धन्यवाद छ, यो कुरा हो।
देश र जनताको हितमा काम भयो यसपालि।
यसपालि चाहिँ भयो। यहाँभन्दा अगाडि चाहिँ म ओलीजीको आलोचक हुँ कुनै पनि कामको, तर यो चाहिँ उहाँले राम्रो काम गर्नुभयो।
तर अब यही कारणले सरकारमा खटपट होला, सरकारै ढल्ला भन्ने चर्चा चाहिँ कति सत्य हो?
अब ढल्दैन मेरो विचारमा, किनभने शेरबहादुर पनि छिमेकी चीनलाई चिडियाएर भारतलाई मात्रै युज गरेर उसले चाहिँ नेपालमा शासन गर्छु भन्नलाई गाह्रो छ उनलाई पनि होइन। त्यहाँ शेरबहादुर पनि इन बिट्विनमा छन्। अहिले आर्जुले चाहिँ इन बिट्विन नै लिनुपर्छ भन्ने उनको बडो आर्जु कुरा
होइन, आरजु र शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसका तर्फबाट त सरकार ढल्ने खालको कुनै सङ्केत आएको छैन। बरु केपी शर्मा ओलीले जुन सम्झौता गरेर आए त्यसलाई सकारात्मक रूपमा लिएको भनेर चाहिँ चर्चा भइरहेको र अहिले भर्खरै मात्र पूर्वमा कोशी प्रदेशको नेपाली काङ्ग्रेसको सम्मेलनमा पनि सकारात्मक रूपमा टिप्पणी भएको पाइयो। त्यसर्थ चाहिँ सरकार नढल्ला भन्ने सङ्केतहरू त देखिन्छ, तर बाहिर चर्चा चाहिँ किन भइरहेको होला?
होइन, बाहिर विभिन्न मान्छेले चर्चा गर्छन्, तर अहिले त्यो मलाई सरकार ढल्छ जस्तो लाग्दैन, ढल्दैन पनि। अब मेन कुरा के हो भने नेपालको विकास गर्नलाई राष्ट्रिय सहमतिको आवश्यकता छ। त्यसमा चाहिँ ठिक छ, अहिले एमाले र काङ्ग्रेसको सरकार छ, माओवादीलाई पनि साथ लिनुपर्छ र अरू सबै फोर्सलाई साथ दिएर आमूल परिवर्तनतर्फ लाग्नुपर्छ, विकासतर्फ लाग्नुपर्छ। अहिले जुन चीनसँग हाम्रो भूजडित राष्ट्र भयो, अब भूपरिवेष्टित भएन, अब यो राम्रो काम हो भूजडित। अब हाम्रो काठमाडौँ केरुङबाट काठमाडौँसम्म रेल आयो भने हाम्रो अब ग्वाङजाओबाट हाम्रो बन्दरगाह त्यहाँ हुन्छ, कलकत्ता मात्रै हिजो चाहिँ हामी भूपरिवेष्टित थियौँ नि होइन, अब ग्वाङजाओबाट पनि आउँछ हाम्रो। त्यसो भएको हुनाले यो राम्रो काम भएको छ, राम्रो कामलाई जसले पनि प्रशंसा गर्नुपर्छ।
गर्नुपर्छ। यो प्रधानमन्त्रीको भ्रमणसँगै लगभग त्यही ताका नेकपा माओवादी केन्द्रका तर्फबाट पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि चीन भ्रमणमा जानुभयो, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि जानुभयो। यो चाहिँ के सङ्केत हो? कतै चीनले वामपन्थीहरूलाई एक गराउन पनि खोजिरहेको र सरकार ढल्ने अवस्था आयो भने वामपन्थी एक भएर सरकार बनाऊ भन्न पनि खोजेको हो या छुट्टा छुट्टै उहाँहरूको आफ्नो व्यक्तिगत कामले जानुभएको हो? के लाग्छ, के बुझ्नु भएको छ?
त्यसो त विभिन्न त्यहाँका सेमिनारहरूमा उहाँहरू सम्बोधन गर्न जानुभएको। चिनको सदाशयता चाहिँ के छ भने नेपालमा वामपन्थी एकता होस् भन्ने छ चिनको सदाशय, त्यो सबैको हो पनि कुरा। कि नेपाली कङ्ग्रेसले नेपालमा यो 33 वर्षमा 24 वर्ष शासन गर्दाखेरि निजीकरण निजीकरण फेरि पनि निजीकरण गरेर चाहिँ नेपालको इकोनोमीलाई ध्वस्त गराएको त हो नि, सत्य कुरा हो नि त। त्यसैले कम्युनिस्ट पार्टीका मान्छेहरूले मनमोहनजीले राम्रो काम गर्नुभयो, अरू प्रधानमन्त्रीले राम्रो काम गरेनन्, झुटै कुरा हो। तर सबै राज्यका अवयवहरू बेच्या छैन, त्यसले तिमीहरू मिलेपछि मात्रै नेपालको विकास हुन्छ भन्ने चिनियाहरूले कम्युनिस्ट पार्टीले एउटा सामान्य मार्क्सवादको समर्थकले भन्नु स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो। तर अहिले चाहिँ नारायण काजीहरू जानु बेग्लै किसिमले गएको हुनसक्छ, यसमा अन्यथा नलिउँ हामीले। तर हामी भनेको नेपाली कङ्ग्रेस पनि बीपी कोइराला, हेर्नुहोस् न, माओ सेतुङ र बीपी कोइरालाले सम्झौता गरेका हुन् होइन। बीपीको लाइन भएको नेपाली कङ्ग्रेस लिएको भए त कम्युनिस्ट पार्टी 10वटा भए नि हुन्थ्यो, किन समाजवाद उनले लिएका थिए। त्यसो भएर नेपाली कङ्ग्रेस अहिले के भयो भन्नुहुन्छ भने पुरै माडबारी तन्त्रमा आधारित भयो क्या। त्यसो भएर कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको भावना हो।
चीनबाट पूर्व प्रधानमन्त्री झलनाथ खनाल फर्किएपछि चाहिँ के टिप्पणी गर्नुभयो भने बिआरआई फ्रेमवर्कमा सम्झौता गर्नु नै रहेछ, तर यति सम्झौता गर्न यति धेरै नाटक चाहिँ किन गरेको होला भनेर टिप्पणी गर्दै हुनुहुन्थ्यो।
उहाँले चाहिँ किन टिप्पणी गर्नुभयो भने उहाँलाई एउटा कुरा के छ भने ओलीजी नेता हुनुभयो, झलनाथजीभन्दा ओलीजी पहिला जुनियर हो पोलिटिक्समा होइन,
होइन, यो चीन भ्रमण गर्नु अगाडि जुन खालको सभा सम्मेलन, भेटघाट, छलफलहरू भए नि, ती छलफलहरू गर्नुपर्ने जुन बाध्यता थियो केपी शर्मा ओलीलाई, त्यसलाई इङ्गित गर्दै यति धेरै अप्ठ्यारो परेको किन, यति गर्नु रहेछ भन्ने खालको कुरा हो।
पाउनु न होइन के होइन यस्तो छ, केपी ओलीले शेरबहादुरको वैशाखीमा सरकार बनाउनु भयो। सुन्नुहोस्, वैशाखीमा बनाए शेरबहादुरलाई कम्युनिस्ट गर्न समय लाग्यो क्या नेपाली कङ्ग्रेसलाई। अब झलनाथजीले कुरा के हो भने अब हुनु झलनाथजीको कुरा के हो भने अन्त्यमा गएर उहाँले गर्नुभयो, तर पहिले नै किन गर्नु भएन भन्ने कुरा उहाँले त्यो गरे होला।
त्यही भन्नुभयो झलनाथले, गर्नु रहेछ, यत्रो नाटक किन? त्यही कुरा हो।
तर के भने अब झलनाथजी र केपी ओलीजीको कुरा के हो भने केपी ओली झलनाथजीभन्दा जुनियर मान्छे, उहाँ ठुलो मान्छे हुनु भने उहाँलाई एउटा के भन्ने अब आत्मग्लानि पनि होला।
होइन, उहाँले त प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ, राम्रो काम गर्नुभयो केपी शर्मा ओलीले भन्नुभएको छ झलनाथ खनालले। तर चाहिँ यो काम गर्नका लागि जुन खालका तयारीहरू गरिए नि, त्यसप्रति चाहिँ इङ्गित गर्दै उहाँले त्यो टिप्पणी गर्नुभएको बुझिन्छ। भनेको यो फ्रेमवर्कमा यसरी हस्ताक्षर गर्नु नै थियो, यत्रो धेरै तयारी, यत्रो धेरै छलफल जे चल्यो त्यसलाई चाहिँ नाटकको रूपमा उहाँले भन्न खोज्नुभएको हुनसक्छ।
नाटक त अब के भने नेपाली कङ्ग्रेसभित्र पुरै प्रो इन्डियन लब्बी र प्रो अमेरिकन लब्बी छ, त्यसलाई कन्भिन्स गर्न समय लाग्यो, शेरबहादुरलाई पनि समय लाग्यो होला बिचरा होइन। उसलाई पनि एउटा गिरिजाप्रसाद कोइराला बाबा ठाडै गरिदिन्थे, उनी त तपाईँको चाहिँ कसैलाई न भारत न चिन उनी गर्थे, सिधै गरिदिन्थे
सिधै गरिदिन्थे। तर झलनाथले चाहिँ के भने भने त्यही त गर्न त गरे, तर घुमाउरो पाराले गरे, जसरी गरे पनि यो चाहिँ खुसीको कुरा हो भनेर टिप्पणी गरेका छन्।
होइन। शेरबहादुरको त हैसियत भएन नि, ठिक गरे। शेरबहादुरको चाहिँ के छ भने प्रो इन्डियन प्रो अमेरिकन जुन पर्सनालिटी छ नि, लास्टमा त अब चिनलाई चिडियाएर शेरबहादुरले शासन गर्न सक्छ त नेपालमा? सक्दै सक्दैन। त्यसो लास्टमा त गर्नै पर्थ्यो होइन। तैपनि अहिले पनि त केही उसको त्यो एनपी साउदी को भन्ने मान्छेले काचाकुचुक प्रतिक्रिया दिइरहेको छ नि, त्यसले त्यो के असर गर्छ त्यसको? त्यसो भएर अहिले जुन केपी ओलीले जुन राम्रो काम गरेका छन् त
केपी ओलीले जुन सम्झौता गरेर स्वदेश फर्किनुभयो, देश र जनताको हितमा काम भएको भन्ने यहाँको निष्कर्ष हो, यो देशका लागि राम्रो भयो भन्ने हो।
होइन, यो चाहिँ हो। यो अरू त घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, त्यो विरोध छ मेरो फेरि।
अहिले
यो चाहिँ काम राम्रो गरे।
भ्रष्टाचारकै कुरा गर्दाखेरि यतिखेर वाइट बडीको केस चाहिँ बल्झिएको भनिएको छ, के जानकारी छ यहाँलाई?
अब वाइट बडी चाहिँ साँच्चै भन्नुहुन्छ भने एमालेतिर प्रश्न तेर्सिँदैन, काङ्ग्रेसतिर तेर्सिन्छ। किनभने भुक्तानी गर्ने बेलामा पनि शेरबहादुर संस्कृति मन्त्री छन्, पर्यटन मन्त्री छन्, त्योभन्दा अगाडि जीवन शाही छन्, त्यसपछि आएर रविन्द्र आए, हाम्रो यो के भन्छ उनी मरिसके होइन, ती रविन्द्रको पालामा अधिकारी दोस्रो किस्ता भुक्तानी भएको छ होइन, पहिलो किस्ता पहिले नै भइसकेको छ।
अधिकारी।
त्यसले गर्दा यो बाहिरबाटको कुरो चाहिँ नेपाली कङ्ग्रेसतिर तेर्सिन्छ, एमाले अथवा वामपन्थीतिर तेर्सिँदैन।
अब यो अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख को यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएको विषयहरू पनि आयो। किस्ता तिर्दाखेरि त्यही ठाउँमा, अर्को फेरि के गर्दा त्यही ठाउँमा, यसरी चाहिँ उहाँ नै घुमिफिरी नियुक्ति हुनुभएको भन्ने विषयको बारेमा पनि केही बताइदिनुहोस् न।
प्रेमकुमार राई असल मान्छे हो, म एकदम राम्रोसँग चिन्न जान्दछु, उनी सङ्घर्ष स्वभावका मान्छे हुन्, नन करप्टेड मान्छे हुन्। कसले नियुक्ति गरो उतापट्टि केही अब्लिगेसन त हुन्छ मान्छेमाथि, यसमाथि बुझ्नुहोस्। तर उनले पार्सियलिटी गरेर चाहिँ मुद्दा चलाउँदैनन्, निष्पक्षै छन् ती मान्छे, म जान्दछु। उनी मेरा प्रिय प्रिय भाइ हुन्, उनी एसएलसी पास गरेदेखि नै म जान्दछु। त्यसले गर्दा प्रेमकुमार राईमाथि हामीले चाहिँ अविश्वास गर्नुपर्ने कुनै कारण
प्रश्न उठाउनु पर्ने कारण छैन।
छैन, उनी असल मान्छे हुन्।
अब यो बिआरआई सम्झौता गरेर प्रधानमन्त्री ओली फर्किँदै गर्दाखेरि छिमेकी राष्ट्र भारतमा चाहिँ निकै ठुलो हङ्गामा भयो भन्ने चर्चा छ। विशेष गरेर भारतीय मिडियाहरूले गरेको चर्चाप्रति तपाईँको के टिप्पणी छ?
अब भारतका मिडियाहरू त ती फेक मिडिया हुन्, तिनले उहाँ मोदी गएर कजान कन्फरेन्समा पुटिन र सी जिनपिङसँग सम्झौता गर्छन् होइन। अहिले पुटिनले सी जिनपिङ र मोदीलाई हात मिलाएर जुन गलान उपत्यकाबाट 10 किलोमिटर उता 10 किलोमिटर यता गराइसके। अब अहिले झगडा नगर्ने, मात्र संसारमा अहिले हामी कम्पिटिटर भनेर हाम्रो अमेरिका हो, त्यसकारण भारत र चिन झगडा नगर भनेर चाहिँ पुटिनले भनेको दुइटैले मानिसके। भारतीय मिडियाले चर्चा गरेर के अर्थ छ त्यसको? के अर्थै छैन। त्यस कारणले अहिले भारत पनि यो हाम्रो चाहिँ ओलीजीले गरेको सम्झौतामा नकारात्मक छैन। किन चिन र भारत नमिलिकन सुखै छैन। अमेरिकासँग टसल गर्ने, अमेरिकाको हिसाबले भारतलाई टुक्राउन खोजिरहेको छ अमेरिकाले। चिनले त के तपाईँलाई थाहा छ, हिजो चाहिँ यो मिथिला र भोजपुरालाई जोडेर भारतलाई टुक्राउन खोजिरहेको थियो अमेरिकाले। त्यो कुरो चिनले भनिदियो। चिनले भनेपछि सम्पूर्ण कुरा मोदीले थाहा पाएर उसको भारतको सोभरेन्टी जोगिरहेको छ चिनको सहयोगमा। भनेपछि केही केही सन्दिग्ध कुरालाई लिएर चाहिँ भारतले विरोध गर्छ भन्ने कुरा होइन, गर्दैन। यसमा चाहिँ निर्धक्क भएर चाहिँ तपाईँको चाहिँ ओलीजीले अथवा अहिलेको शेरबहादुर अथवा प्रचण्ड तिनजना मिलेर पार्लियामेन्टबाट पास गरेर अनुदानमा सहयोगमा अरू कुनै एड चाहिँ 10वटा सम्झौता गरेर आउनु ओलीजी, एउटै एड मात्रै गर्नु क्या, सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल, यो रेल बन्यो भने नेपाल युरोपियन मापदण्डमा पुग्छ,
पक्का हो?
पक्का
तर बन्नेमा विश्वस्त हुनुहुन्छ त?
बन्छ। किन बन्छ थाहा छ तपाईँलाई? चिनियाहरू व्यापारी हुन्, झन्डै 1 अरब जनसङ्ख्या उत्तराञ्चल, उत्तर प्रदेश, बिहार र बङ्गालमा होइन। लुम्बिनीमा रेल झरेपछि 1 अरब सर्ट ल्याउँछ चिनले, सर्ट बेचिन्छ। तपाईँलाई थाहा छ चाइनिज पेन भनेपछि इन्डियनहरू मर्न खोज्छन्, चाइनिज सर्ट भनेपछि मर्न खोज्छन्,
त्यसकारण पनि भारतीय के अरे चाइनिज ट्रेड विस्तार हुने भएको भएर पनि चाइनाले छिटो छिटो रेल बनाउँछ भन्ने तपाईँ तर्क।
ल्याउँछ ल्याउँछ। त्यही कुरो चाहिँ यहाँ मेरो पालामा 5 वर्षमा आउँछ।
तपाईँकै पालामा रेल आइपुग्छ
तर एउटा कुरा के छ भने यहाँको सरकारले, यहाँको पार्लियामेन्टले पास गर्नुपर्छ। चिन फेरि कस्तो छ भने सरकारले नभनिकन गर्दैन है, फेरि भारत जस्तो होइन।
भन्ला कि नभन्ला त सरकारले?
भन्छ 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 भन्नुपर्छ,
भारतले रोक्ने हो कि?
रोक्दैन अब भारतले पनि, किनभने पुटिन छ नि उहाँ, चिन र भारतलाई मिलाइदिन्छ नि त।
अब तपाईँ हामी अन्तर्वार्ता नगरेको निकै समय भइसकेछ। पछिल्लो पटक अन्तर्वार्ता गरे यता थुप्रै घटनाहरू घटे। प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी उहाँ कम्बोडियामा रहेको स्मार्ट एक्जिएटा, जुन नेपालमा रहेको एनसेलकै एउटा त्यस्तै संस्था भनेर भनिएको छ, त्यसमा लगानी छ भनेर दुर्गा प्रसाईले आरोप लगाए नि। अहिले उनी हिरासतमा छन्, अनुसन्धान भइरहेको छ। यस विषयमा तपाईँ चाहिँ कतिको जानकार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यो फेक कुरा हो। दुर्गा प्रसाईले आफूलाई हावा कुरा गरेर आफूलाई हलुका बनाए। म उनलाई के भन्छु भने यस्ता हलुका कुरा नगर्नु।
अब केपी शर्मा ओली निकट तपाईँहरू जस्ता व्यक्तिहरूले त्यो भन्नुलाई स्वाभाविक छ, बनाउनु पर्यो।
होइन नि, म निकटै छैन, म होइन निकट होइन, म त आलोचक हो।
अनि तपाईँ वामपन्थी नेता त हो नि त।
हुन त एउटै पार्टीभित्र
म पार्टी मुसु पार्टीमा छैन, म एकदम आलोचक हो, तर यो फेक कुरा हो। त एउटा तपाईँ विश्वास गर्नुहोस् कि 100% 33
100% ठोकुवा गर्न सक्नुहुन्छ? ठोकुवा गर्न सक्नुहुन्छ?
ठोकुवा हुनसेनले खण्डन गरिसक्यो। कम्बोडियाको प्रधानमन्त्री
त्यसो भए दुर्गा प्रसाईले किन त्यस्तो आरोप लगाउने आँट गरे त?
हात्तेरी उसको त पूर्वाग्रह भयो नि त। दुर्गा होइन, ओली आफै किन, ओली आफै ओलीको किन, ओली को चाहिँ सानो दिमाग किन भयो भने नि, दुर्गा प्रसाई जस्तो फेक मान्छेलाई पार्टीको सेन्ट्रल कमिटीमा ल्याउने हो।
पूर्वाग्रह राख्नुपर्ने कारण के हो? हजुर,
नरेश खरेललाई फ्याँकेर दुर्गा प्रसाईलाई ल्याउने ओलीलाई त ठिक गरेको छ उसले त। फेक कुरा हो, छुट्टै कुरा हो। जुन नरेश खरेल र ओली सँगसँगै 15 वर्ष जेल बसे, उसलाई पार्टीको सेन्ट्रल, हामीलाई ल्याएर छुट्टै कुरा, उसलाई पार्टीको सेन्ट्रल कमिटीमा नल्याएर दुर्गा प्रसाईलाई ल्याउने हो। खाइरहेको छ अहिले आलोचना, त्यो त ओलीले बुझ्नु पऱ्यो नि। तर यो कुरा होइन, त्यो होइन। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने 3 वर्ष प्रधानमन्त्री हुँदा 33 अरब रुपियाँ कमिन्छ यस्तो देशमा? 3 करोड जनसङ्ख्या छैन, 15 खरब वर्षको बजेट छैन, त हावा कुरा गरेर हुन्छ? गलत कुरा हो।
एनसेलमा दिएको कर
केही होइन। कर छुट भयो भने कर छुट होइन, कर छुटले कर छुट होइन, कर छुट दियो भने त्यो त्यसमा मतलब के भने वर्ष वर्ष दिनमा तिर्ने भनेर त्यो छुट दिएको छैन, दिएको त्यो मैले राम्रोसँग बुझ्नु छैन, छुट दिएको छैन, दिएको छैन, छैन।
छुट दिएको छैन। त्यसो भए दुर्गा प्रसाईले यस्तो फेक डकुमेन्ट प्रस्तुत गरे, त्यसकारण उनी पक्राउ परे, अनुसन्धान पनि स्वाभाविक
आफैले भनिसक्यो भने मैले फेक डकुमेन्ट प्रयोग गर्ने बयान दिएछ पुलिसमा,
भनेर आयो समाचार, त त्यो होइन भन्ने छैन।
होइन हो, त्यही हो, त्यही हो। नभए त भोलि पक्र्यो फेक समाचार भने ऊ पक्रेर थुनिन्छ अनि त छुट्नु त पऱ्यो नि उसले नि।
त्यहाँ छुट्नका लागि त्यो बयान दिएको भन्ने पनि आशंका गर्न चाहिँ सकिने भयो।
हो हो
तर बाहिर उनका अभियानका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर त्यो भनेकै छैन, त्यो फेक होइन भन्छन्, फेरि यो के हो खास?
होइन नि। दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई के हो भने हलुका भइसक्यो, उनको कुरा कसैले पत्याउँदैन। ओलीको तपाईँको चाहिँ एउटा 3 वर्ष प्रधानमन्त्री हुँदाखेरि गिरिजा प्रसाद कोइराला 15 वर्ष प्रधानमन्त्री भए होइन, कति पैसा कमाए? नहुने कुरा गरेर हुन्छ? 15 खरब वर्षको बजेट हुन्छ, 33 अरब रुपियाँ 3 वर्षमा कमिन्छ, वाहियात कुरा बोलेर हुन्छ?
त्यसकारण पनि यो फेक हो भन्ने तपाईँको तर्क।
फेक हो, हुँदै होइन, त्यो गलत कुरा हो। यस्ता फेक कुरा गर्नु हुँदैन कसैले पनि।
दुर्गा प्रसाईले चाहिँ कतिपयले के भन्यो भने बाहिर असुरक्षित थिए, त्यसकारण कसरी हुन्छ हिरासतमा रहेर सुरक्षित हुनका लागि पनि यस्तो गरेका भनेर पनि विश्लेषण भयो। यो चाहिँ के हो? त्यो हुनसक्छ? तपाईँलाई त्यस्तो लाग्छ?
होइन, अब त्यो पनि हुनसक्छ, भित्री कुरा त्यो पनि हुनसक्छ, तर मेरो विचारमा त्यो होइन कि
तर प्रधानमन्त्री केपी शर्मा ओलीको मानहानि त भयो नि त, त्यसरी हुँदैन भएको कुरा यदि प्रस्तुत गर्ने हो भने त।
डेमोक्रेसीमा के मानाने के मानाने, हामीले गिर्जा चोर देश छोड भनेर नारा लाउने देश हो यो। छोडिदिनुहोस्, उसले गिर्जाले छोडे छोड भने उनीहरूले कुनै कारवाही गरेन, भइहाल्यो, सिद्धियो त्यो कुरो।
कतिपयले दुर्गा प्रसाईलाई त यस्तो यस्तो फाइलहरू पत्ता लगाएर ल्याउने, भ्रष्टाचार विरोधी अभियानमा लागेका, अब यी चाहिँ भगवानै हुन्, यिनले चाहिँ केही गर्छन् भन्नेहरू पनि छन्।
ए के हुन्छ के
तिनीहरूलाई के भन्नुहुन्छ? के कुरा त्यही हो अथवा
ती होइन, तिनीहरू त के हुन् भने अब भनौँ न हुइममा हिँड्छ नि मान्छेहरू। नेपालमा नानीमैया दाहाललाई 75 जिल्लामा भोट दिने देश हो यो। तपाईँ नानीमैया दाहालको एकपल्ट इन्टरभ्यू लिनुहोस्, अझै उहाँ 86-87 वर्ष हुनुभयो, एकपल्ट इन्टरभ्यू लिनुहोस् तपाईँ। यस्तो देश हो यो, के सबैले हावामा हिँडेर ड्याङ ड्याङ भोट हाल्ने देश हो। यसमा कुरा नगर्नु।
नानीमैया दाहाललाई चाहिँ हावामै भोट हालेको है त्यतिखेर।
अहिले कसैलाई पनि सबैलाई हावामा त हो नि अहिले। साँच्चै भन्नुहुन्छ भने रविकै पनि, रविले आफूले हिसाब गर्ने हो भने ग्यालेक्सीबाट चाहिँ तपाईँले उसले चाहिँ अडिट गरेर चाहिँ क्लियर कट लिएर हिँड्नु पर्दैन होइन? त्यो पनि हावाकै भोट त हो नि होइन?
अहिले पछिल्लो पटक त रवि लामिछानेलाई भोट आएन, उपनिर्वाचन भर्खरै सम्पन्न भएको छ।
सम्पन्न भयो।
रवि लामिछाने भने हिरासतमा हुनुहुन्छ, सहानुभूति भोटहरू पनि आएको देखिएन। यसलाई चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
किन होइन उहाँको के रविजी आफै पनि के छ भने पहिला त पत्रकार भएर केही राम्रो काम गरे उहाँले, तर पछि जुन ग्यालेक्सी टिभी सञ्चालन गर्दा जुन फोहोर छोडेर हिँड्नुभयो नि उहाँले,
अनि कतिपयले के भन्छन् भने सत्य कुरा पनि असत्य हो अथवा यो होइन होइन भनौँ भने होइन हुन्छ अरे, कतिपय असत्य कुरा पनि हो हो भनौँ भने हो हुन्छ अरे। कतै रवि लामिछानेलाई त्यसले पनि प्रभाव पारेको त होइन?
होइन त्यस्तो होइन। किनभने उहाँले 65 करोड रुपियाँ त चलाएको हो नि त। 65 करोडमा उहाँ सिइओ हुनुहुन्थ्यो, अध्यक्ष गिरिजानन्द बाबु राई भए पनि उहाँ सिइओ त हो नि।
अब कतिपयले के भन्छन् भने 87 अर्बको कुरालाई छोडेर 65 करोड सानो चिजमा भन्छ।
सबै पक्रिएको त्यसो नभन्नुहोस्, बाहिर आओ सबै। अहिले एमालेको चाहिँ ढोरपाटनको मेयर 2 अरब घोटाला गरेर भने अहिले जेलमा छ, सेन्ट्रल जेलमा छ होइन। धेरैजसो एमालेका सहकारी ठगहरूलाई पक्रेको छ अहिले, एमाले समर्थकलाई।
त्यसो होइन, सबैलाई पक्रिएको छ। मात्रै एउटा कुरा के भने पावर हो कि पोलिटिक्स हो कि उसलाई नै पक्रिनु पर्थ्यो मेरो विचारमा। त्यो के अरे त्यो गुरुङलाई के धनराजलाई त्यो चाहिँ अब शेरबहादुरको फोर्स लागेर उसले सकेन कि भन्ने मात्रै हो।
धनराजलाई?
उसलाई नभएदेखि त्यो फेक हो, उसको चाहिँ त्यो डाइभर्स छ नि, यदि डाइभर्स गरे भने 92 लाख रुपियाँ यो हाम्रो धापा के अरे भाटभटेनीको मालिकबाट हाम्रो के अरे मिनवारसँग लिएर मैले तिरेँ, किन तिरेँ त? उसका नाउँमा, श्रीमतीका नाउँमा लोन लिएको 92 लाख चाहिँ डाइभर्स गरेको एक महिनापछि किन तिर्यो? प्रश्न यहाँ छ नि त। यो प्रश्नमा चाहिँ किन गिरफ्तार गरिएन भन्ने कुरो चाहिँ जायज हो।
अब तपाईँ त्यसरी प्रश्न गर्नुहुन्छ, उता रासोपाका कार्यकर्ता नेताहरूले चाहिँ प्रतिशोध साधियो, अन्याय गरियो भनेर दिनै पछि आन्दोलन गरिरहनु भएको छ।
होइन, उहाँहरूले स्वतः आफ्नो नेतालाई पक्री आन्दोलन गर्नु स्वाभाविक हो, त्यो छुट्टै कुरा हो। तर रविजीले चाहिँ दुईवटा कुरामा ठुलो मिस्टेक गर्नुभयो। उहाँ पोलिटिक्स गर्नु थियो भने पहिलो कुरो पासपोर्टमा उहाँले मिस्टेक गर्नुभयो, त्यो सच्याउनु भयो। अनि जब ग्यालेक्सी टिभीको फोहोरलाई उहाँले चाहिँ अडिट गरेर पुरा गरेर क्लियरेन्स गरेर मान्छेलाई बजबुझार गरेर क्लियरेन्स लेटर ल्याए भए अहिले आरोप लाग्थ्यो? नभए तपाईँ र मलाई कसैले
नागरिकता सच्याउनु भयो उहाँले। पासपोर्टको त चाहिँ रिट दायर भएको थियो, त्यो पेशी हुँदैछ भनेर पनि समाचार आइरहेको अवस्था छ।
पक्नु, तपाईँ र मलाई कसैले पक्रिन्छ त? ओलीले बदला, म ओलीको प्रखर विरोधी,
होइन, हामी पूर्व गृहमन्त्री पनि होइनौँ, कुनै पार्टीको सभापति पनि होइनौँ, यति भने हामीलाई पनि के थाहा सरकारले कसरी हुन्छ, उदयमान नेता र पार्टीलाई प्रतिशोध साध्छ भन्ने पनि त छ।
पख्नुहोस् न, ओलीको प्रखर होइन होइन सक्दैन, होइन पख्नुहोस् न, ओलीले संसद विघटन गर्दा सबभन्दा पहिलो विरोध गर्ने म त, मलाई ओलीले पक्रिन सक्छ त? हिम्मत छ उसँग? छैन, सक्दैन, किन मसँग केही पनि छैन। रविलाई किन पक्रियो भने फोहोर छ नि उसको,
पावरफुल पनि छन् नि, चौथो राष्ट्रिय दल भयो,
पावरफुल होइन फोहोर भएर हो, के को पावरफुल हुन्छ?
चुनौती त दिए नि त, चुनौती त दिए नि रवि लामिछानेले पुराना दलहरूलाई,
होइन, केही हुँदैन त्यसले। अरूलाई पक्राएको छ त पावरफुल, अरू सीके राउतलाई पक्राएको छ, उपेन्द्रलाई पक्राएको, बालेनलाई पक्रियो त?
बालेनले दिइरहेछन्।
पक्राएको छैन नि। पोलिटिक्समा फोहोर नभइकन पक्रिन्छ
चर्चा हुन्छ कुन दिन यस्तै हो भने बालेनलाई पनि कहाँ के कता कुन इस्यु फेला पारेर पक्रिन्छन्।
होइन, होइन इस्यु फोहोर छ भने पक्रिन्छ, फोहोर छैन नि त, फोहोर रहित हुनु पऱ्यो, फोहोर रहित हुनु पऱ्यो क्या।
फोहोर रहित हुनु पर्यो नयाँ आएका नेताहरू भन्ने निष्कर्ष पनि हो।
तपाईँले मलाई बालेन अब खै त हत्तेरिका राजेन्द्र ओलीले चाह्यो भने राजेन्द्र लिङ्गदेनलाई पक्रिन्थ्यो नि त, फोहोर छैन ऊ, पक्रेर देखाओ त। ज्ञानेन्द्रलाई पक्रिनु पऱ्यो नि त सबभन्दा, तर फोहोर छैन नि त ऊ।
अब रवि लामिछाने जब चाहिँ पक्राउ परे त्यसपछि विभिन्न जिल्लामा जसरी उजुरी परेका छन् त्यही आधारमा बयान लिनका लागि घुमाइरहने क्रममा पछिल्लो पटक फेरि कास्की पुर्याइएको छ। चितवनबाट कास्की पुर्याउँदाखेरि चाहिँ मानव अधिकार हनन भयो, रातारात अपहरण शैलीमा पनि भने कतिपयले त्यसरी चाहिँ पोखरा पुर्याइयो र उनले लेख्दै आएको डायरी पनि प्रहरीले राम्रोसँग राखेन अथवा के गर्यो त्यो हरायो भन्ने कुरा आयो। के जानकारी पाउनु भएको छ तपाईँले? यो गर्नुलाई साँच्चै मानव अधिकार हननकै रूपमा लिनुहुन्छ या यो स्वाभाविक हो?
होइन, यो त के छ भने होइन त्यस्तो गर्नु, त्यो रवि लामिछानेलाई हिरासतमा लिनु ठिक छ, कानुनले, अदालतले अब त्यो सरकारले, मान्छेले के भन्छ भने ओलीले पक्र्यो, ओलीले पक्र्या होइन, रविलाई अदालतले पक्र्या हो। अदालतको आदेश बेगर ओलीले पक्रिन सक्छ? सक्दैन नि। त्यस कारण त्यहाँभित्र पुलिस त्यहाँभित्र पख्नु भयो,
तपाईँ पूर्वाग्रह रहित भएर बोल्नुहोस् है। यदि तपाईँ रवि लामिछानेको ठाउँमा हुनुभएको भए रातारात त्यसरी सुत्न पनि नदिकन लाँदा के भन्नुहुन्छ?
पख्नु न, होइन त्यहाँ हत्तेरिका त्यहाँभित्र त तपाईँको चाहिँ के छ भने पुलिसले जुन रेस्पेक्ट गर्नुपर्ने हो रेस्पेक्ट गरेकै छ मेरो विचारमा है।
हजुर,
अब यदि भद्दा कार्यक्रम गरेको छ भने त्यसको निन्दनीय, हामी निन्दा गरौँ, म पनि निन्दा गर्छु, उनलाई रेस्पेक्टफुल तरिकाले राख्नुपर्छ। तर उनको कुरा, उनले भनेको कुरामा हिरासतमा अदालतले आदेश गरेपछि उनलाई 5वटा सहकारीबाट पैसा आएको छ, 65 करोड, ती 5वटा सहकारीको त बयान लिने नै भयो, रूपन्देहीमा, कास्कीमा, चितवनमा, पर्सामा, काठमाडौँमा, होइन? यति 5वटा सहकारीमा बयान लिइसकेपछि अनि काठमाडौँको जिल्ला अदालतले उनलाई तपाईँको चाहिँ छोड्ने कुरा आयो, अथवा धरोटीमा छोड्ने अथवा के गर्ने भन्ने कुरा आयो। मेरो विचारमा रवि लामिछाने दोषी होइन,
काठमाडौँ जिल्ला अदालतबाट त्यो कुरा आएको हो, आएको थियो र त्यसरी?
होइन काठमाडौँ जिल्ला अदालतले त पहिला सुरु गरे त उसैले त हो नि, उसले हो भन्न खोजेको मतलब के भने जिल्ला अदालतले भन्न खोजेको रवि लामिछानेको कुरा के छ भने उनी कर्मचारी हुन्। रविले म सिइओ हुँ, म ठुलो मान्छे हुँ, म वात्थ परेर बयान गरेँ भने उनी जेलै जान्छन्। उनले चाहिँ म चाहिँ सञ्चालक होइन, सञ्चालक जितेन्द्र बाबु राई अध्यक्ष, यो के जोशी उपाध्यक्ष, 7 जना सञ्चालकको आदेश बमोजिम मैले काम गरेको हुँ भनेर उनले बयान दिएपछि छुटिहाल्छन् उनी।
ए त्यसो भए रवि छुट्ने उपाय यो हो।
त्यति त हो नि, छुट्छन् उनी।
बयानमा यसरी उनले बोले भने रवि छुट्दैछन्। अब
अनि उनले कर्मचारीलाई हाल्न पाइन्छ त? कोही उ त हाकिम पक्रिन्छ कि कर्मचारी भनेको हाकिम पक्रिन्छ नि त,
भनेको रवि निर्दोष भएर छुट्छन् कि धरौटीमा छुट्ने भए?
धरौटीमा छुट्छन्। किनभने चेकमा त सही गरेको छ नि, धरौटीमा छुट्छन्।
त्यसो भए उनी निर्दोष भएर चाहिँ आउनेवाला छैनन्, दोषी ठहर हुन्छन्।
निर्दोष त पछि अदालतले फैसला गर्ला, त्यो त पछिको कुरा हो नि, त्यो त पछि फैसला बहस होला के होला होइन। मेरो विचारमा चाहिँ किनभने रवि दोषी हुँदैनन्। किन हुँदैनन् भने रवि कर्मचारी नै हो, तलब खाने कर्मचारी हो क्या। गीतेन्द्र बाबु राईको चाहिँ कार्यकर्ता हो रवि, बुझ्नुभएन?
अब रवि लामिछानेलाई त्यहाँबाट भनेको चितवनबाट कास्की पोखरा लगिँदै गर्दाखेरि उनले लेख्दै आएको डायरी खोसियो भनेर जुन आरोप भनौँ अथवा यथार्थ उनको हराएको चाहिँ भन्ने छ। अब कसले लग्यो कसले खोस्यो अहिलेसम्म चाहिँ प्रहरीले नै त्यसो गर्यो भन्ने आशंका व्यक्त भएको छ रासोपाका तर्फबाट। यो गर्नुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यसो गरे अब गलत कुरा हो। तपाईँको चाहिँ एउटा पत्रकार, एउटा त रविजी पहिलो त पत्रकार भए, दोस्रो तपाईँको चाहिँ इन्टेलेक्चुअल भए, तेस्रो चाहिँ पोलिटिकल मान्छे भए, चौथो सांसद भए होइन। तर उनको डायरी खोस्नु भनेको निन्दनीय कुरा हो। भएको भए है, मलाई लाग्छ खोसेको छैन होला, खोसेको भए त्यो निन्दनीय कुरा हो।
अब जसरी त्यो चितवनबाट कास्की लगियो त्यही विषयलाई लिएर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, रासोपाका सभापति रवि लामिछाने श्रीमती निकिताले मानव अधिकार आयोगको ढोका समेत ढकढक्याउनु भएको अवस्था छ। मानव अधिकार आयोगसँग के माग राखियो भने रविमाथि चितवन प्रहरीले गरेको अमानवीय व्यवहारको छानबिन होस् भनेर। त्यसलाई अमानवीय नै भन्न मिल्ने हो या स्वाभाविक हो?
भयो भने त तपाईँको कारवाही हुनुपर्छ, उहाँ टर्चर दिन पाइँदैन, सोध्न पाइयो, टर्चर दिन पाइएन।
अब रवि लामिछानेलाई भेट्न जाने क्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ रविमाथि अन्याय नै भयो, प्रतिशोधै साधिएको जस्तो देखियो भनेर टिप्पणी गर्नुभयो। के भन्नुहुन्छ त्यस टिप्पणीप्रति?
बाबुरामजीको त के छ भने रविजीको लोकप्रियतालाई अब फेरि रविजीले मलाई अध्यक्ष बनाउनुहुन्छ कि भनेर भेट्न जानुभयो जस्तो लाग्यो मलाई होइन। उहाँको कुरो चाहिँ किनभने रविजीलाई अन्याय भयो होला छुट्टै कुरा हो, भोलि अदालतले फैसला गर्ला अन्याय न्याय छुट्याउला। भेट्न म पनि मैले भ्याएँ भने म पनि जाउँला, मेरो पनि भाइ हुन् रवि, मलाई पनि उनले मेरो अन्तर्वार्ता लिएको छ दुईपटक है रवि न्युज 24मा होइन।
रवि लामिछानेले। हजुर।
तर मेरो पनि भाइ हुन्, म पनि अब उनीमाथि अब यो ग्यालेक्सी टिभीमा यस्तो फोहोर होला भन्ने मैले पनि लागेको थिएन, मलाई पनि लागेको थिएन क्या होइन। तर अब यो देखियो,
कतिपयले चाहिँ रवि लामिछानेलाई त्यसरी चितवनबाट रातारात उता लाँदाखेरि पुराना घटनाहरू सम्झना गरेर टिप्पणी गरेको पाइयो। जस्तो चाहिँ धेरै अगाडि केही नेताहरूलाई त्यसरी एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रममा मारिएका घटनाहरू पनि आए र कतिपयले कसरी टिप्पणी गरेका छन् भने रवि लामिछानेलाई पनि मदन भण्डारी बनाउन सक्छन् भनेर आशंका पनि गरेको पाइन्छ।
त्यो सम्भव छैन, त्यो हुँदैन, हुँदै हुँदैन।
अहिलेको समयमा त्यो सम्भव छैन।
त्यो मदन भण्डारी रवि छैन आकाश र पाताल। मदन भण्डारी भनेको चाहिँ तपाईँको त्यति बेला चाहिँ इन्डियाले पनि आँखो तारा राखेको थियो, रविलाई कसले तारा गरेको छ, कसैले गरेको छैन, त्यो हुँदैन,
भनेको अन्तर्राष्ट्रिय शक्तिको आँखाको तारो नहुँदासम्म त्यो सम्भव हुँदैन भन्ने।
त्यो सम्भव छैन होइन। मदन भण्डारी तपाईँको चिन गएर आएपछि जब कलकत्तामा उनले भाषण गरे अन्तर्राष्ट्रिय मार्क्सवादी सम्मेलनमा, त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ फोकस नै मदन भण्डारी भयो क्या। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति पनि पुरा ओहो इन्डियाभरि कम्युनिस्ट बनाउँछ कि भन्ने डरले इन्डियन इन्टेलिजेन्स पनि उनको विरोधमा लाग्यो, तर रविको विरोधमा लाग्दैन, त्यो हुँदैन, त्यो केही पनि हुँदैन।
मदन भण्डारीलाई त दोस्रो मार्क्स कि के भनेर पनि भन्थे होइन?
In Nepal Karl Marx live भनेर त इन्टरभ्यू आएको नि, मदन पुष्पलालको चेला हुनु नि, पुष्पलालले कम्युनिस्ट बनाएको मान्छे हुन्।
हो। मदन भण्डारीको हत्याको जुन आशंका गरिएको छ, तपाईँ चाहिँ त्यसमा के कति जानकार हुनुहुन्छ? अहिले विशेष गरेर मदन भण्डारी हत्याकाण्ड र अथवा दुर्घटना दुई कोणबाट विश्लेषण हुन्छ त्यो र राजदरबार हत्याकाण्ड, राजदरबार चाहिँ हत्याकाण्ड स्पष्ट भएको अवस्थामा पहिला चाहिँ मदन भण्डारीको जुन दुर्घटना हो त्यो विषयमा थोरै जानकारी दिनुहोस् न, तपाईँलाई थाहा भएको।
अब के छ भने मदन भण्डारीको दुर्घटना हो भने त्यो पनि हत्याकाण्ड नै हो।
त्यो पनि अन्तर्राष्ट्रिय शक्ति मिलेर हत्या गरे हुन्। दरबारको पनि त्यही हो। वीरेन्द्र र मदन भण्डारीको यो दुइटै देशभक्त हुन्, दुइटै देशभक्त मान्छे हुन्। दुइटैलाई अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालका तथाकथित, म अहिले नाम लिन्न, मान्छेहरूलाई चाहिँ प्रयोग गरेर हत्या गराए। यसरी बुझ्नुहोस् तपाईँ।
भनेपछि देशभक्त नेपाली अब नयाँ पुस्ताले त्यो पन देखाउनलाई प्रेरणा मिलेन नि, त्यसले त दुरुत्साहन निरुत्साहित गर्यो होइन त्यस्ता घटनाहरूले।
त्यसो भएर कसरी हुँदैन नि। तपाईँ यस्ता कुरा त हत्तेरीका संसारमा तपाईँको चाहिँ पिटर the ग्रेटलाई मारेको घटनालाई लिएर पछि लेनिन आए रुसमा।
देशभक्त हुने बित्तिकै त्यस्ता घटनाहरू घट्दा रहेछन् भन्दा त
तपाईँ एउटा कुरा, त्यसैले देशभक्त मदन भण्डारी देशभक्त हुन्, पुष्पलाल देशभक्त हुन्, बीपी कोइराला देशभक्त हुन्, वीरेन्द्र पनि देशभक्त हुन्, होइन?
र त यहाँ प्रश्न उठेको चाहिँ देशभक्तमाथि यस्ता खालका आक्रमणहरू भएको भन्दै गर्दा
त्यसैले होइन भन्छन् यो संसारमा यस्ता छन्। अमेरिकामा केनेडीलाई मारे,
अब तपाईँ देशभक्त हुनु कसरी आँट गर्नुहुन्छ भन्ने प्रश्न उठ्यो न।
म त किन गर्दिनँ आँट गरेर, मलाई नै मार्ला नि, के भयो त, डर किन?
भनेपछि देशभक्त छोरो मर्न डराउनु भएन,
डराउँदैन कोही पनि, कोही डराउँदैन।
त्यसरी बुझौँ।
किन डराउने? तर देश भनेको माटो। फेरि तपाईँलाई भनिदिन्छु म, नेपाल भनेको कस्तो थियो भने संसारको सबभन्दा पहिलो राष्ट्र हो यो। यो शिव सभ्यताको पहिलो देश हो यो। संसारका छवटा सभ्यता छन्, शिव, रामायण, महाभारत 3, बुद्ध 4, बाइबल 5, मोहम्मडन 6। चारवटा सभ्यताको जननी यो नेपाल।
नेपाल।
शिव, रामायण, महाभारत र बुद्ध। तपाईँलाई थाहा छ? मोहम्मडन र बाइबलको पनि यही हो। किनभने शिव सभ्यता, शिव नै तपाईँको चाहिँ निराकार छ, हामी शिव मान्छौँ भनेर मोहम्मडनले नै भनेको छ, जेसस क्राइस्टले नै भनेको छ।
अब दरबार हत्याकाण्डका विषयमा चाहिँ केही समय अगाडि मात्रै नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिप्पणी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो बिचरा दिपेन्द्र भनेर, किनभने दिपेन्द्रले हत्या गरे भनेर जुन रिपोर्ट आयो नि त। अब प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणीले चाहिँ के सङ्केत गर्छ जस्तो लाग्छ र तपाईँलाई चाहिँ के कति थाहा छ दरबार हत्याकाण्डको?
म के भन्छु भने केपीजीलाई, उहाँ अहिले पावरमा हुनुहुन्छ, तपाईँले ठिक टिप्पणी गर्नुभयो, सर्वशक्तिमान आयोग गठन गर्नुहोस्, दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको गर्नुहोस् तपाईँ मार्फत। म उहाँलाई के अनुरोध गर्छु भने तपाईँले ठिक टिप्पणी गर्नुभयो, दिपेन्द्रले हत्या गरेकै होइन यो, होइन? त्यहाँ चाहिँ 10वटा दिपेन्द्र छन्, एउटा दिपेन्द्र छैन, होइन? गजेन्द्र बोहराको, मोतीलाल बोहराको छोराको तपाईँले सुन्नुभयो होला इन्टरभ्यू, होइन? त्यसले गर्दा यो चाहिँ नेपाल भने सतीले सरापेको देश हो क्या। त्यसले ओलीजीलाई तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सर्वशक्तिमान आयोग गठन गर्नुहोस्, दरबार हत्याकाण्ड छानबिन गर्नुहोस्, मदन भण्डारी हत्याकाण्ड छानबिन गर्नुहोस्।
अब आफ्ना नेता मदन भण्डारी हत्याकाण्डको
पाउनुहोस् न यो राष्ट्रिय, पाउनु राष्ट्रिय, पाउनुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति को हो त पत्ता लगाउनुहोस् त। तपाईँले यदि पत्ता लगाउनु भयो भने ओलीजी, तपाईँ नेपालको घर घरमा तपाईँको फोटो टाँसिन्छन्।
राजनेता
पत्ता लगाउनुहोस्, आयोग गठन गर्नुहोस्।
मदन भण्डारी पत्नी देशको राष्ट्रपति हुँदा पनि त्यो काम भएन भनेर आलोचना खेपिरहनु परेको अवस्था छ। त्यो चाहिँ किन गर्न नचाहेको हो या नसकेको हो, कतै अन्तर्राष्ट्रिय दबावमै परेर बाध्यतामा रहनु परेको अवस्था हो या के चाहिँ हो खास?
हेर्नुहोस्, राष्ट्रपति भनेको कुनै पावरलेस बिचरा विद्यालय तपाईँले दोष दिने केही अर्थ छैन, होइन?
होइन, हामीले दोष दिए होइन, तर नेपाली जनताले त्यसरी टिप्पणी गर्छन्।
पावरलेस पख्नुहोस् न मदन
आफ्नो श्रीमानको हत्या भएको विषयलाई किन छानबिन गरेनन् भनेर जुन
हतेरी होइन, पावरलेस मान्छेले किन विचार के गर्छन् उनले? उनको कुरा, तपाईँ मदन भण्डारीका साथीहरू को को प्रधानमन्त्री भयो सुन्नुहोस्, प्रचण्ड उनको साथी, माधव नेपाल उनको साथी, झलनाथ उनको साथी, अनि बाबुराम भट्टराई उनको साथी, केपी ओली उनको साथी। कार्यकारी प्रमुख यी हुन् नि त, विद्यालय किन दोष दिनुहुन्छ? यिनलाई दोष दिनुहोस् न।
विद्यालाई दोष नदिउँ,
उनले के अहिले रामचन्द्र पौडेल बिचरा के छ, केसको के छ हैसियत छ उसको? नेपालमा पावर कसको छ, कार्य एक्जिक्युटिभ राइट कसको छ? आमा यिनीहरूले गर्नु पऱ्यो नि, केपी ओलीले गर्नु पऱ्यो, माधवले गर्नु पऱ्यो, झलनाथले गर्नु पऱ्यो। यी चाहिँ नगर्ने, विद्यालय किन दोष दिने भन्नु त? के थाहा त्यो एउटा राष्ट्रपति
ओली नेपाल खनाल लगायतकाले गरेनन्, गर्न पर्थ्यो,
गरेनन् नि यिनले, माधवले, झलनाथले।
त्यही त किन गरेनन् भन्ने प्रश्न हो।
हो, यहीँ प्रश्न छ। यी चाहिँ के भने संदिग्ध कुरा छ नि, किन गरेनन् यी त झुके। आफ्नो आफ्नो एउटा कार्यकर्ता, आफ्नो एउटा नेता मारिँदाखेरि आयोग सर्वशक्तिमान आयोग गठन गर्नु पर्दैन?
यिनी चाहिँ नुन नमकको सोझो भए, नमक भन्छ नि मान्छेले, नुनको सोझो भन्छ नि,
त्यति पनि गरेनन्,
त्यति पनि गरेन, नुनको सोझो।
गर्नुपर्छ भन्ने यहाँले सुझाव दिन चाहनुहुन्छ।
तपाईँ अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, गर्नुहोस् तपाईँ मार्फत। मदन फेरि मदनको मात्रै नगर्नुहोस्, तपाईँलाई अप्ठ्यारो होला, वीरेन्द्रको पनि गर्नुहोस् न, वीरेन्द्र र मदन दुइटै गर्नुहोस् त ल।
तपाईँको यो सुझाव भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
यो सुझाव
अब फेरि पनि रवि लामिछानेलाई थोरै जोडौँ। भर्खरै मात्र राप्रपाका प्रवक्ता माननीय ज्ञानेन्द्र साई पनि रवि लामिछानेलाई भेटेर फर्किँदै हुनुहुन्छ। उहाँले पनि रविलाई भेटिसकेपछि मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याइएको छ, छानबिन हुनुपर्छ भनेर टिप्पणी गरे।
त्यस्तो हो भने छानबिन हुनुपर्छ। त्यस्तो हो भने एउटा पार्लियामेन्ट मेम्बरमाथि, एउटा राजनीतिज्ञमाथि त्यस्तो गरेको पनि छानबिन हुनुपर्छ, त्यस्तो अन्याय गर्न पाइँदैन।
रवि
सत्य हो भने है, फेरि
सत्य तथ्य त छानबिन भएपछि थाहा हुने कुरा भयो, छानबिन चाहिँ हुनुपर्छ भन्ने जुन माग छ त्यो सही छ।
हुनुपर्छ, त्यो सही छ।
त्यसो भए अब अन्त्यतिर छौँ, अन्त्यमा केही छुटेका जस्तो लाग्छ यहाँलाई भने बताइदिनुहोस्, त्यसपछि हामी फेरि अर्को भेटमा कुराकानी गर्नेछौँ।
मेरो विचारमा नेपाललाई राज्य, नेपाल एउटा यस्तो देश हो जहाँ तपाईँको चाहिँ मकैको गेडा फालिदिनु हो भने उम्रिन्छ। यस्तो बाटो भएको देशमा हामी अहिले चाहिँ मागेर खानुपर्ने अवस्था छ। त्यो अवस्थालाई निमिट्यान्य गर्न युवा विदेशी निकासी बन्द गर्नुपर्छ, कृषि र ऊर्जामा 15-15% बजेट राख्नुपर्छ। अनि यहीँ यो देशमा चाहिँ तपाईँको चाहिँ बुद्ध भगवान जन्मेको पनि यहीँ हो, शिव यहीँ छन् होइन। जस्तो सिगात्से काठमाडौँ लुम्बिनी रेल आयो भने, रक्सोल काठमाडौँ रेल आयो भने हिन्दूहरू भगवान पशुपतिनाथको दर्शन गर्न आउँछन्, बुद्धिस्टहरू बुद्ध के भन्छ भगवान बुद्धको जन्मस्थलमा जान्छन्। भनेपछि नेपाल यति माथि उठ्छ कि युरोप अमेरिकाभन्दा माथि उठ्छ। यो काम हामी सबै मिलेर बाध्य पारेर यो सरकारलाई अथवा दलहरूलाई अथवा नेपाली जनतालाई अथवा ब्युरोक्रेसीलाई सबैलाई बाध्य पारौँ। यो काम हामी सबै मिलेर पत्रकार, मिडियाकर्मी, जनता सबै मिलेर गरौँ। यही मेरो अनुरोध छ। धन्यवाद।